यतिखेर हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर र अर्थविद डाक्टर सूर्य नेपाल हुनुहुन्छ। सर,
नमस्ते नमस्ते ऋषि।
नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हस्, धन्यवाद धन्यवाद।
अब देशको राजनीतिको कुरा गर्दाखेरि अर्थनीति नै अहिले सबल र सक्षम हुनुपर्छ। अर्थनीतिको अवस्थाको कुरा गर्दा, अर्थतन्त्रको कुरा गर्दाखेरि, सरकारको नीतिको कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर अब को बन्ला, तपाईँलाई के लाग्छ? सूचना के छ तपाईँसँग?
होइन, तपाईँले यस्तो कुरा गर्नुभयो कि होइन, सरकारले बनाइहाल्छ नि, बनाइसक्नु पर्ने, किन बनाएको छैन कुन्नी?
डाक्टर
बनाइसक्नु पर्ने हो, किन बनाएको छैन कुन्नी?
होइन, नेपाल राष्ट्र ब्याङ्क गभर्नर पहिले बनाउनु पर्छ, किन ढिला भयो, यसको कारणहरू पत्ता लगाउनु भएको छ?
होइन, म पत्ता, तपाईँहरू पत्रकारहरूले छिटो पत्ता लगाउनुहुन्छ, हामीले त उही तपाईँहरूले भनेको समाचार सुनेर थाहा पाउने हो। दुईटा राजनीतिक दलमा कुरा मिल्या छैन भन्ने सुन्या हो मैले।
होइन, कांग्रेस–एमालेको बिचमा किन कुरा मिलेन, किन भागबन्डामा पनि कुरा मिलाउँदैन एउटा गभर्नर नियुक्तिमा पनि?
खै अब यसमा किन कुरा मिल्या छैन, छिटै गर्नुपर्ने हो, तर अब तुरुन्तै गर्छन् भन्ने सुनेको छु। समिति त गठन भइसकेको छ।
होइन, तुरुन्तै गर्नुपर्छ। होइन, तपाईँले पनि पहिलेदेखि भनिरहनु भएको छ, पहिले गर्नुपर्थ्यो, ढिलो भयो, फेरि गर्लान् कि नगर्लान्।
हजुर,
अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा भोलि विदेश जाँदै हुनुहुन्छ, उनी प्रधानमन्त्री गभर्नर नियुक्ति गर्न सक्नु होला र शेरबहादुर देउवाको सहमति बिना?
अब सहमति बिना होइन, दुईटाको सहमति चाहिँ नि चाहियो नै, किन दुइटैको सहमतिबाट सरकार बनायो हुनाले दुईटा दलको, यो फेरि दुईटा ठुला दल देशको अर्थतन्त्रलाई चलायमान बनाउन, देशको अर्थतन्त्र शिथिल रहेकोमा यसलाई चलायमान बनाउनको लागि चाहिँ नि राजनीतिक स्थायित्व, आर्थिक समृद्धि ल्याउनको लागि बनेको हुनाले यी दुइटै दलका नेताहरूमा समझदारी भयो भने चाहिँ नि हुन्छ जस्तो मलाई लाग्छ।
होइन, यी नेताहरूमा कुरा मिल्ला कि नमिल्ला तपाईँलाई के लाग्छ? दुवै नेताहरू गम्भीर रूपमा छलफलमा त हुनुहुन्छ।
अनि यो मिल्नै पर्छ, मिल्नै पर्छ। तपाईँले जुन भन्नुभयो नि मिल्ला कि मिल्दैन, मिल्नै पर्छ, नमिल्ने उपाय नै छैन।
होइन त किन ढिला चाहिँ मिल्छन्? पहिल्यै मिल्नुपर्ने होइन। तपाईँले राम्रोसँग हेर्नु भएको छ, तपाईँ त नेपाल राष्ट्र ब्याङ्कमा बसेर काम गरेको, गभर्नर भएर काम गरेको व्यक्ति होइन।
पहिले होइन, तपाईँलाई भन्दाखेरि पहिले मिल्नुपर्ने हो, एक महिना अगाडि नै हुनुपर्ने हो।
गभर्नर नियुक्ति त तपाईँलाई थाहा छ, महाप्रसाद अधिकारी बाहिरिनुभन्दा पहिले हुनुपर्थ्यो, किन भएन?
हो, तपाईँले भने एकदमै सही हो। योभन्दा अगाडि पनि 20 दिन पछि भयो हो। मैले चाहिँ नि 4 गते, चैत 4 गते छोडेको, चैत 24 गते भएको थियो योभन्दा अगाडि पनि। त्यसले गर्दाखेरि अब खै किन हो उहाँहरूले त्यतिको सिरियस भएको देखिँदैन। सरकार चलाउने दलहरू अब भनौँ न, झन्डै झन्डै झन्डै
होइन, सिरियस नहुनुको कारण के हो? किनभने त्यहाँ समस्या भागबन्डामा तपाईँले भन्नुभयो अब कसलाई ल्याउने भन्ने बारेमा बहस सुरु भएको छ। नेपाल राष्ट्रमा गभर्नर कसलाई बनाउने?
होइन, सुन्नु न, हो झन्डै झन्डै दुई तिहाईको सरकारले पनि 20 दिन अबेर गरेको थियो, 24 गते, चैत 24 गते गरेको थियो। उति बेला नेपाल कम्युनिस्ट पार्टीको सरकारले, अहिलेकै प्रधानमन्त्री त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। किनभने छान्दाखेरि किन त्यहाँ जति पनि छन् राम्रा मान्छे बाहिर, अब यो राम्रा मान्छे भन्दा पनि आफ्नो मान्छे बढीतिर लाग्दाखेरि राम्रो मान्छेसँग मतलब भएन, देशको अर्थतन्त्र राम्रो बनाउँछ यो गयो भने भन्ने मतलब भएन।
होइन, राम्रा मान्छे छन् तर राम्रा मान्छे नियुक्ति गर्दैन नि त, समस्या त्यहाँनिर छ नि डाक्टर साहब।
हो, बस बस, तपाईँले भनेकै ठ्याक्कै तपाईँको समर्थन गर्छु यसमा। त्यही समस्या त्यही हो, अहिले आफ्नो मान्छे खोज्न लाग्छ।
राम्रा मान्छे होइन, हाम्रा मान्छे, आफ्ना मान्छे चाहियो, मेरो मान्छे चाहियो भन्छन् नि त।
हो, बस बस, त्यही कारणले गर्दाखेरि यो समस्या आएको
अब राम्रा योग्य मान्छे नियुक्ति गर्ने भए त पहिल्यै नियुक्ति हुन्थ्यो, तर यहाँ छलफल छ माफियाहरूको, तपाईँलाई थाहा छ,
भइसक्थ्यो। हो, एकदमै सही भन्नुभयो।
बिचौलियाहरूको।
हो,
तपाईँले देखेको व्यक्ति को हुनसक्छ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, मलाई बताउनुहोस् न।
होइन, जसले अहिले चाहिँ नि तपाईँको अहिलेको स्थितिमा अर्थतन्त्र जुन शिथिल छ, शिथिल अर्थतन्त्रलाई चाहिँ नेतृत्व दिएर देश चाहिँ नि ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा परेको यो नेतृत्व केन्द्रीय ब्याङ्कले नै गरेर चाहिँ नि ग्रे लिस्टबाट हटाउनु पर्यो। ग्रे लिस्टमा परिसकेपछि यसको समस्या चाहिँ नि अब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि हाम्रो साख गिरिसकेको छ। यो साखलाई उचाल्नको लागि र साख राम्रो बनाउनको लागि पनि कुनै यस्तो व्यक्ति आउनु पर्यो जसले आन्तरिक रूपमा अर्थतन्त्र पनि चलायमान बनाउन सक्ने हुनु पर्यो र बाह्य क्षेत्रमा पनि नेपालको चाहिँ नि हित स्वरूप नेपाललाई अहिले ग्रे लिस्टबाट 2 वर्षको समय जुन सरकारले लिएको छ त्यो चाहिँ 2 वर्षको समयभित्र चाहिँ नि नेपाललाई ग्रे लिस्टबाट निकालेर चाहिँ नि अगाडि बढ्ने खालको चाहिँ नि त्यस्तो नेतृत्व चाहिँ नि आउन पर्यो, जसले गर्दाखेरि अर्थतन्त्र शिथिल अर्थतन्त्रलाई अहिले अत्यन्त गाह्रो चाहिँ नि व्यापारी व्यवसायीहरूलाई तपाईँले हेर्दाखेरि अर्थतन्त्र राम्रो भइरहेछ, रेमिटेन्स आइरहेछ, हो रेमिटेन्स पनि राम्रो आइरहेछ। अहिले चाहिँ रेकर्ड नै ब्रेक छ रेमिटेन्समा पनि 10 खरब 51 अर्ब पनि अब रेकर्ड नै ब्रेक गरिदिएको छ 24 खरब 8 अरब, जसले चाहिँ नि 3 महिनाको वस्तु र सेवा आयात गर्न भ्याउँछ। यता मुद्रा स्फीति पनि एकदमै तल्लो लेभलमा छ, 3.75% रहेको छ भने यो हेर्दाखेरि कि यो करिब करिब 4 वर्षकै उसमा कम, 4 वर्ष अगाडि चाहिँ नि 8%मा थियो ब्याज दर 77-78मा, बिचमा गएर 13%मा, अहिले फेरि 8%मै आएछ। करिब करिब 4 वर्ष अगाडिकै स्थितिमा ब्याज दर हुँदा पनि तर ब्याङ्कमा पैसा 5 खरब 6 खरब थुप्रिया थुप्रै छ। सरकारले पुँजीगत खर्च गर्न सकेका छैन। बचत सहकारी बचतवालाको चाहिँ नि बचत लाई चाहिँ नि फिर्ता गर्ने भनेर त्यस्तो आर्थिक उच्च स्तरीय आयोगले 5 लाख रुपियाँ सरकारले दिएर पछि मिलाउने गरी भन्ने गर्दा पनि अहिले गर्न सकेका छैन। पुँजीगत खर्च चाहिँ नि 1 खरब 1 अरब जति करिब 28% मात्रै भएको छ, जसले गर्दा राजस्व चाहिँ नि 14 खरब 19 अरब उठाउने भनेको अहिलेसम्म चैतको मसान्त 8 खरब 21 अरब मात्रै उठेको छ। यसले देख्दाखेरि के देखिन्छ भनेर भन्दा आन्तरिक रूपमा अर्थतन्त्र चाहिँ नि राम्रो हुन अत्यन्त सकस भएको छ। तैपनि अहिलेको तत्कालीन स्थितिमा हेर्दा अर्थतन्त्रमा देखिएका 18 क्षेत्रमध्ये सबै सकारात्मक देखिएका छन्, जसले चाहिँ नि आर्थिक वृद्धिलाई सहयोग गर्छ।
यो अर्थतन्त्र सुधार उन्मुख भयो डाक्टर साहब, अर्थतन्त्रमा केही चढाइबानहरू भयो?
आर्थिक अहिले अलिअलि सुरु भइरहेछ, तर यो यस्तो अलिअलि सुरु हुन लाग्यो भने अझै 1.5-2 वर्ष अझै लाग्छ। 1.5-2 वर्षसम्म देशको अर्थतन्त्र यसै त 3-4 वर्षसम्म अर्थतन्त्र एकदमै शिथिल भएर सारा चाहिँ व्यापारी व्यवसायीहरू चाहिँ एक किसिमले पलायन भइरहेछन्, जसले गर्दाखेरि 3 वर्षदेखि औद्योगिक उत्पादन चाहिँ घट्दो क्रममा छ। त्यसमा पनि 50% भन्दा कमले चाहिँ औद्योगिक उत्पादन भइरहेछ। निर्माण क्षेत्र त्यसै सङ्कुचित भएर रोजगारी सिर्जना हुन नसकेर मान्छेहरू सबै विदेश पलायन भइरहेछन्। त्यसले गर्दाखेरि आन्तरिक रूपमा साना मझौला उद्योगहरू बन्द भएर उनीहरूले आफू विस्थापित पनि भइरहेछन्। त्यस कारणले गर्दाखेरि अहिलेको स्थिति अलि अलि राम्रो हुन लागेको स्थितिलाई हेर्ने हो भने तपाईँलाई भनौँ, यो हेर्ने हो भने अझै 1-1.5 वर्ष नलागुन्जेलसम्म चाहिँ स्थिति सामान्य होला जस्तो चाहिँ मैले देख्दिनँ।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि अर्थतन्त्र सुधार भएको हो त? त्यसो भए प्रचण्डको नेतृत्व सरकारले अर्थतन्त्र सुधार गर्न सकेको थिएन।
उहाँ होइन, उहाँ प्रधानमन्त्री होइन, सुन्नु, त्यसमा तपाईँ शङ्कै नगरौँ। दुईटा ठुला दल आइसकेपछि जुन प्रतिबद्धता लिएर आएका थिए उहाँहरू दुईटा ठुला दलले गर्दा भएको होइन। यो स्पष्ट हो। यो किन 3.5-4 वर्षसम्म शिथिल रहेको अर्थतन्त्र वर्षमा पनि चल्न नसक्दा जनताले अझै पनि यी ठुला दलहरूलाई विश्वास गरेका छन्। त्यसले गर्दाखेरि जनताले विश्वास नगर्दा 6 खरब रुपियाँ चाहिँ ब्याङ्कमा थुप्रिएको छ। यति न्यून ब्याजमा चाहिँ हुँदा पनि पैसा किन ल्याएको छैनन् त? विश्वास गरे भए त सबै पैसा जानुपर्ने हो ब्याङ्कको। विश्वास गरेको छैन र उहाँहरूले धेरै गर्नु बाँकी छ।
अहिले के के गर्नुपर्छ कांग्रेस–एमाले गठबन्धनले, अर्थमन्त्री विष्णु पौडेलले विकासको लागि, अहिलेको अर्थतन्त्र सुधार्नको लागि?
उहाँले अहिले गर्नुपर्ने चाहिँ नि यो उच्च स्तरीय सुधार आयोगले दिएको चाहिँ नि जुन प्रतिवेदनमा राम्रो छ, त्यो त्यो प्रतिवेदनमा 450 पृष्ठको त्यो प्रतिवेदन हरेक कुराहरू मध्यकालीन दीर्घकालीन लगायत चाहिँ तुरुन्तै गर्नुपर्ने कामहरूलाई चाहिँ मध्यनजर राखेर अहिले बजेट निर्माण गर्दाखेरि राजस्वलाई मात्रै ध्यान नदिने। राजस्व हेर्दाखेरि त 5 वर्षदेखि हामी 14 खरब भनिरहेछौँ, 11देखि 12 खरबको बिचमा राजस्व उठ्दै उठेको छैन। अहिलेकै स्थितिभन्दा चैतसम्ममा राजस्व चाहिँ नि तपाईँको जम्मा 8 भनौँ न 8 खरब 21 अरब उठ्यो, जब 14 खरब 19 अरबको हाम्रो टार्गेट हो। अब अहिले पनि हामीले त्यसलाई लिएर बजेट ठुलो बनाउने अनि मध्यावधिमा समीक्षामा त्यसलाई सानो बनाउने, अहिले पनि त 16 खरब 92 अरब भनेर फेरि सानो बनाएको हो बजेट। जब 18 खरब 60 अरबको बजेट, सिलिङ त सरकारलाई अहिले कति दियो, 19 खरबको दिएको छ। मेरो विचारमा के गर्नुपर्छ भन्दा बजेटको सिलिङ मात्रै ठुलो दिएर र जबरजस्ती हरेक मन्त्रालयले आफ्नो खर्च चाहिँ धेरै बढाएर लैजाने चलनलाई चाहिँ तोडेर जुन रूपमा अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ, जुन सङ्घीय सरकारले गर्नुपर्ने काम सङ्घीय सरकारले मात्रै गर्ने, सङ्घीय सरकारले स्थानीय सरकार र प्रदेशमा पनि साना साना टुक्रे आयोजनाहरू पठाउने त्यसले त्यो चाहिँ टोटली हटाउनु पर्छ र आयोजना ठुला आयोजनाहरू जुन प्रभावशाली र तुरन्त प्रतिफल दिन्छन् त्यस्ता आयोजनामा मात्रै रकम राखेर अगाडि बढ्नुपर्छ। नै भने अन्यथा जुन प्रतिफल नदिने खालका खरबौँ रुपियाँ विदेशको लगानी लिएर, विदेशी ऋण लिएर लगानी गर्ने र त्यसको प्रतिफल नआउने आयोजनाहरू, अहिले हेरौँ पोखराको आयोजना के भयो, एयरपोर्टको आयोजना, अब यत्रो कुरा भ्रष्टाचारको कुरा निस्किएको छ।
होइन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा डाक्टर साहब सुन्नुहोस्, मैले बारम्बार डाक्टर चिरञ्जीव नेपाल सुन्नुहोस्, मैले बारम्बार उठाएँ, म पोखरा पुगेँ, त्यहाँ मैले देखाएँ यो एयरपोर्ट चलेन, यो एयरपोर्टमा लगानी गर्नु अनुमान पानी
अब अन्तर्राष्ट्रिय एयरपोर्ट पोखराको त्यस्तै सुन्नु, त्यस्तै सुन्नु, भैरुवाको यी यस्ता आयोजनाहरू तुरन्त प्रतिफल नपाउने स्थिति र गराउन सकिन्न भन्ने खर्च नगरौँ। अहिले पनि अहिलेको नेपालको हाम्रो जनसङ्ख्या अनुसार प्रति व्यक्ति नेपालीको टाउकोमा चाहिँ 92,000 ऋण छ हरेक व्यक्ति। ऋण चाहिँ बाँकी 26 खरबभन्दा बढी माथि गइसक्यो। त्यसले गर्दाखेरि अहिले अब आयोजनाहरू अत्यन्त न्यून बजेट, त्यसमा पनि ग्रे लिस्टमा परेको, हामीले चाहिँ नि ऋण र सहयोग लिन अब गाह्रो हुन्छ अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट। त्यस कारणले गर्दाखेरि अत्यन्त संयमित भएर जसले गर्दा सानो र मितव्ययी भएर चाहिँ नि बजेट बनाउनु पर्छ। जसले गर्दाखेरि सङ्घीय सरकारले केही अधिकार जुन प्रदेशमा गएको छ उनीहरूलाई पनि केही बजेट बनाउन सक्ने र साना र टुक्रे आयोजनाहरू उनीहरूले नै गर्ने स्थितिमा चाहिँ नि लैजानु पर्छ।
होइन। समस्या कहाँनिर छ भने जस्तो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा अर्बौँ रुपियाँ घोटाला भयो, सुन्नुहोस् है, 12 देखि 15 रुपियाँ घोटाला भएको छ एउटा एयरपोर्ट बनाउँदाखेरि, तर त्यो पैसा खानेहरूलाई कारवाही हुन्छ
हजुर हजुर हजुर। अब हेर्नुहोस्, यो त्यही हो। त्यसले गर्दाखेरि चाहिँ आयोजना चाहिँ नि पहिला सञ्चालन गर्दाखेरि सही रूपमा आयोजना हेरेर त्यसको मूल्याङ्कन गरेर त्यो आयोजनाले कति छिटो प्रतिफल दिन्छ त्यो हेरेर र त्यसमा लगानी गर्नुपर्छ। समस्या नै यही हो, हामीले आयोजनामा त्यो लामोसँग अध्ययन नगरिकन हचुवाको भरमा आयोजना चाहिँ छानेर हामीले लगानी गरिरहेछौँ, जसले गर्दा अहिलेको स्थितिमा पनि राष्ट्रिय गौरवका करिब 26-27वटा आयोजनाहरू करिब कहिले 15%, 20%, 5%, 25% मात्रै सञ्चालनमा के अरे निर्माण सम्पन्न भएका छन्, जुन कि 2 दशकभन्दा पनि बढी भइसकेका छन् कति राष्ट्रिय गौरवका आयोजनाहरू। हाम्रो सिलेक्सन चाहिँ नि जुन छ आयोजनाहरू सिलेक्ट गर्ने तरिका र हामीले अत्यन्त मितव्ययी भएर र मुलुकको अर्थतन्त्रलाई मध्यनजर राखेर कहिले पनि बजेट र नीति बनाएनौँ, जसले गर्दा हामीलाई यो समस्या अहिले परेको छ।
होइन?
हेलो,
हाम्रो देशको अर्थतन्त्रमा माफिया तन्त्रको हाबी छ नि त डाक्टर साहब, यहाँ त ठुलो चलखेल हुन्छ। अर्थतन्त्र सुदृढ र सबल बनाउन त हाम्रो देशका नेताहरू छुट्टै नि।
होइन, तपाईँले यस्तो कुरा गर्नुहुन्छ, अब यो त अलिअलि त यताउता मान्छेले त आफ्नो प्रभाव पार्न त खोजिहाल्छन् नि। तर राजनीतिक दलका नेताहरू राष्ट्रको स्वार्थलाई भन्दा अरू चिजमा प्रभाव पर्नु भएन, कुरो त्यही हो। जस्तै उदाहरणको लागि अब गभर्नर जस्तो अत्यन्त महत्त्वपूर्ण जुन नेपाल ग्रे लिस्टमा परेको छ, अब ग्रे लिस्टमा पर्दाखेरि पनि अहिलेसम्म भनौँ आजको दिनसम्म चाहिँ गभर्नर राष्ट्र ब्याङ्कको गएको कहिले भइसक्यो, अर्थतन्त्र शिथिल छ, अब बजारमा पैसा थुप्रिएको छ, ब्याज दर एकल बिन्दुमा छ, गभर्नर छानिँदैन। त्यस कारणले गर्दाखेरि यसबाट के देखिन्छ भन्दा आर्थिक कुरामा चाहिँ नि सरकार खालि कुरा मात्रै गर्ने, सरकारले आर्थिक रूपमा आर्थिक समृद्धि भन्ने, सुखी नेपाली भन्ने, तर काम चाहिँ नि केही नगर्ने, कुरा चाहिँ नि भयङ्कर ठुलो एकदमै।
होइन डाक्टर साहब, तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो, सुन्नु, काम गर्नु पर्छ। सुन्नुहोस् है, अब मन्त्रीहरूको कुरा गर्न चाहन्छु। जस्तो अहिले ऊर्जा क्रान्तिको कुरामा मैले बहस गरिरहेको छु। नेपालको विकासको लागि ऊर्जा आजको आवश्यकता हो। ऊर्जा क्रान्ति, ऊर्जाको विकास र समृद्धिमा ऊर्जा मन्त्री दीपक खड्काको मास्टर प्लान बाहिर आयो। 10 वर्ष 28,500 मेगावाट बिजुली अब नेपालले उत्पादन गरेर भारतलाई बङ्गलादेशलाई बेच्ने होइन।
हजुर, हो हो हो
उहाँले बङ्गलादेशलाई पनि अब नेपालसँग जोड्नुभयो नि त विद्युत बेच्नको लागि होइन। बङ्गलादेशले पनि नेपालको बिजुली किन्यो भारतलाई कन्भिन्स गरेर।
हो
उहाँ दुईपल्ट भारत जानुभयो ऊर्जा मन्त्री दीपक खड्का, त्यहाँ गएर उहाँले भारतले नेपाललाई पनि कन्भिन्स गर्नुभयो।
हो
तर त्यो किसिमको प्लान चाहियो नि त होइन।
हो। त्यो राम्रोसँग लागु हुनुपर्ने। हेर्नुहोस्, नेपालले चाहिँ नि नेपालले ऊर्जा जुन गर्नु भएको छ त्यो राम्रो गर्नु भएको छ, नराम्रो गर्नु भएको छैन, उहाँले राम्रो गर्नु भएको छ, तर त्यसलाई कन्टिन्यू अर्को सरकार आएर पनि दिनु पर्यो। यसले पनि राम्रोसँग दिनरात गरेर काम गरेर निर्माणाधीन भएका चाहिँ जति आयोजना हो त्यसलाई छिटै सम्पन्न गर्ने, सहजता त्यसमा चाहिँ नि ल्याइदिने, जसले गर्दाखेरि चाहिँ नि निर्यात बढाउन सक्ने स्थिति चाहिँ नि यो ऊर्जा क्षेत्रको चाहिँ जुन छिमेकी राष्ट्रमा छिमेकी राष्ट्रको आर्थिक क्रियाकलाप त बढ्दै गएको छ, त्यसले गर्दा उनीहरूलाई अत्यन्त आवश्यक पर्छ ऊर्जा। र हामीलाई पनि हाम्रो आर्थिक क्रियाकलाप बढ्यो भने हामीलाई पनि ऊर्जा त्यत्तिकै आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू चाहिँ के हुन्छ भन्दा लामो समयको लागि चाहिँ दृष्टिगत गरेर नेपालको ऊर्जा देशभित्र खपत पनि हुने, बाहिर पनि यसको चाहिँ निर्यात हुन सक्ने स्थिति चाहिँ नि बनाउनु पर्छ। अहिले केही हदसम्म बनाउन खोजेको चाहिँ देखिन्छ।
त्यसो ऊर्जा मन्त्रीले राम्रो काम गर्नु भएको छ भने तपाईँको भनाइ।
होइन, उहाँले चाहिँ नि अहिलेको स्थितिमा केही गरौँ, मन्त्रालयमा केही गरौँ भन्ने स्थितिमा चाहिँ हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि नेपाल भारत सम्बन्ध अहिले राम्रो छ कि कस्तो छ? नेपाल भारत सम्बन्धमा समस्या छ कि छैन डाक्टर साहब?
एकदम तपाईँले जुन उठाउ नेपाल भारत समस्या भनेको यो बेला बेला भइ पनि रहिरहन्छ। अहिलेको स्थितिमा पनि नेपाल भारतको स्थिति चाहिँ नि नेपाल र भारतको सम्बन्ध चाहिँ नि त्यत्तिको राम्रो भए जस्तो राम्रो भए पनि देखिँदाखेरि, तर त्यतिको राम्रो भए जस्तो चाहिँ मैले महसुस गरेको छैन। राम्रो हुने बित्तिकै हाम्रो प्रधानमन्त्री चाहिँ उता गइहाल्नुहुन्छ नि। अहिलेसम्म प्रधानमन्त्रीलाई बोलाएको छैन।
तर पनि त बिआरआई गर्यो नि त नेपालले, बिआरआई गयो, चिनसँग गलत थियो भने भारतको भनाइ छ, भारतको असन्तुष्टि छ नि त फेरि
के को लागि असन्तुष्ट भारत?
होइन। बिआरआई नेपाल र नेपालीको हितमा छ त? तपाईँ भन्नुहोस् न त ल मलाई।
होइन, हेर्नुहोस्, अब यसमा स्पष्ट हामी के हुनुपर्छ भनेर भन्दा नेपाल र नेपालको हितको लागि जुन रूपमा चाहिँ हामीले यहाँ कमिटमेन्ट गरेर गएका थियौँ, छिमेकी राष्ट्रलाई चाहिँ गर्दैनौँ साइन भनेर, फेरि उता गएर साइन गरिसकेपछि छिमेकीहरू त सशङ्कित हुने नै भयो नि। तर हामी चाहिँ हाम्रो विकासको लागि चाहिँ हामीले लिने कदम हो।
भारत सशङ्कित भयो नि त।
हामीले गएर भन्नु पर्थ्यो, किन उति बेला हामीले गएर भन्ने, यहीँ भन्ने दलहरू दुईटा मिलेर कि हामी बिआरआईमा के अरे साइन नगर्ने भन्ने, फेरि गएर साइन गर्ने र भारतमा गएर चाहिँ हामी गर्दैनौँ भन्ने, अनि यहाँ आएर चाहिँ फेरि उता गएर गर्ने भन्छ। किन दुईटा छिमेकी र प्रतिस्पर्धी देशहरू हुन् भारत र चीन। आर्थिक रूपमा प्रतिस्पर्धी देश भए हुनाले मेरो नीतिगत कुरालाई यसले लागू गरोस् भनेर दुईटै देशले आफ्नो तरिकाले भनिरहेको हुन्छन् भन्ने स्थितिमा चाहिँ नि अब चाइनाको चाहिँ अब हामीले प्रतिफल त्यहाँ भनौँ त्यहाँ जाने हाम्रो टोलीले देख्यो, कि चाइनाको बिआरआई गर्नुपर्छ भन्ने कुरा गरिदियो। त्यसले गर्दाखेरि एउटा अलिकति विश्वासको कुरामा चाहिँ नि अलिकति अप्ठ्यारो चाहिँ पर्या हो।
Thank you so much sir, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।